पूर्व युवराज पारसको बाघ आचरण।
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
केही समय अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व युवराज पारसले प्रहरीले उनको छोरा र भान्जालाई चेक जाँच गर्न खोज्दा प्रहरीमाथि दुर्व्यवहार गर्दा खुबै चर्चा भएको थियो। उनले छोरा हृदयेन्द्रको अनुहारमा प्रहरीको डन्डा देखेपछि होस गुमाएको भन्दै सामाजिक सञ्जाल मार्फत बताएका पनि थिए। यसै सन्दर्भमा एक चर्चित मोडल सोनिका रोकाएले पारसलाई बाघ भन्दै पारसको अंगालोमा बसेको एक फोटो सार्वजनिक गरेकी थिइन्। सोनिकाले फेसबुकमा लेखेकी थिइन्, बाघ जहिले पनि बाघ नै हुन्छ, जहाँ पनि गर्जने क्षमता राख्छ, बिरालो सम्झेर बाघलाई जिस्क्याउने चेष्टा नगरे हुन्छ। सोनिका रोकाले लेखेको कुरा भन्दा पनि उनले सेयर गरेको फोटोको कारणले सोनिका र पारसको चर्चा हुन थालेको छ। यस घटनाको केही समय अघि सोनिकाले दरबार मार्गमा खोलेको एक रेस्टुरेन्टमा पारस पुगेका थिए। त्यसपछि यी दुईजना नजिकिएको जस्तो देखिन्छ। पारस रेस्टुरेन्ट जाँदा सोनिका सारीमा सजिएर उनको स्वागत गरेकी थिइन्। त्यसपछि उनले सेयर गरेको फोटोमा उनी अर्कै पहिरनमा देखिएकी छिन् भने सोनिका पारसको अंगालोमा मुस्कुराइरहेको देखिन्छ।
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
बेला बेलामा विभिन्न विवादमा आइरहने पारस यसअघि एक थाई युवतीको प्रेममा थिए। उनी 4 वर्ष अघि सन् 2015मा नेपाल फर्केदेखि उनको र थाई युवती कन्निका चारसन बीचको सम्बन्धमा फाटो आएको छ। तर उनी नेपाल फर्केदेखि नै उनका पिता ज्ञानेन्द्रले उनलाई घर जान भने दिएका छैनन् अनि उनकी श्रीमती हिमानीसँग पनि उनको सम्बन्ध सुध्रन सकेको छैन।
सरकारले एकछिन रेस्ट गर्नु भयो भनेको।
केही दिन अघि मात्रै उनी बसन्तपुर क्षेत्रका मठ मन्दिरहरूको पूजाको क्रममा बसन्तपुर पुगेका थिए। त्यहाँ उनी नशामा झुमिरहेको जस्तो देखिएको थियो। बसन्तपुरको कुमारी, काल भैरव लगायतका मन्दिरहरूमा हुने विशेष कार्यक्रममा यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाउने गरिन्थ्यो। अहिले ज्ञानेन्द्र शाह थाइल्याण्ड भ्रमणमा रहेको हुनाले उनका उत्तराधिकारीको रूपमा पारसलाई त्यहाँ बोलाइएको थियो। उनी नशामा आए पनि उनले कुमारी, काल भैरव आदि मन्दिरहरूमा पूजाआजा भने गरेका थिए। यसरी आजकल फेरि पारस विवादमा आइरहने घटना बढ्न थालेको छ। पूर्व युवराज पारसको बाघ आचरणको बारेमा कमेन्ट गर्नुहोला। धन्यवाद।